नहमदुहु व नुसल्ली अला रसूलिल करीम अला यौमिद्दीन अम्मा बाद। अस्सलामु अलैकुम brother and sisters, I hope you are well. आज म र ब्रदर अजिज हामी दुवैजना इन्शाअल्लाह क्रिसमसमाथि कुराकानी गर्नेछौँ। र यो टपिकमा कुरा गर्नुको मेन कारण यो हो कि जुन इसाईहरू 25 डिसेम्बरको दिन ईसा अलैहिस्सलामको जन्मदिन मनाउने गर्छन्, त्यस्तै नै हाम्रो बिलिफ यो हो कि ईसा अलैहिस्सलाम पनि महान सन्देष्टा हुनुहुन्थ्यो। यो हाम्रो बिलिफ पनि हो, यो फेथ पनि हो। यसै विषयमा कुराकानी गर्दाखेरि म ब्रदरसँग यो एउटा कुरा प्रश्न सोध्न चाहन्छु कि यो क्रिसमस एक्चुअली हो के र यसको वास्तविकता के हो?
इसाईहरूको मान्यता अनुसार त क्रिसमस ईसा अलैहिस्सलामको जन्मदिन नै मनाइएको हो। तर ऐतिहासिक पृष्ठभूमि हेरौँ भने ईसा अलैहिस्सलामको जन्म 25 डिसेम्बरमा भएको कुनै ऐतिहासिक प्रमाण हामीसँग छैन। अनि यसको बारेमा जुन इतिहास विद्याहरू छन् वा शोधकर्ताहरू छन्, तिनीहरूको छुट्टा छुट्टै मान्यताहरू रहेको छ। कसैले उहाँको जन्म जनवरीमा, कसैले अप्रिलमा, कसैले कुन बार कुन महिना भनेका छन्, छुट्टा छुट्टै छ यसको। तर हामी जब बाइबलको अध्ययन गर्छौँ, बाइबलले के भन्छ भने लुकाको पुस्तकमा जहाँ ईसा अलैहिस्सलामको जन्मको बारेमा बयान गरिएको छ, जब मरियम अलैहिस्सलाम बेथलेम पुग्नुभयो अनि त्यति बेला ईसा अलैहिस्सलामको जन्मको समय भयो। त्यति बेलाको जुन अवस्था थियो त्यहाँको, त्यसको बारेमा बयान गर्दै बाइबलले लुकाको पुस्तक अध्याय 10 मा भनेको छ कि त्यति बेला जुन गोठालाहरू थिए तिनीहरू राति बाहिर चौरमा बसेर आफ्नो बगालको रखवाली गर्थे। त्यो समय जुन डिसेम्बरको समय हो, यो चिसो मौसम हो। यस्तो मौसममा गोठालाहरू कसरी बाहिर बस्न सक्छन्, यो एउटा प्रश्न यहाँ आउँछ। फेरि हामी हेरौँ, कुरानको अध्ययन गऱ्यौँ भने कुरानको सुरा मरियममा जहाँ मरियम अलैहिस्सलामको बयान गरिएको छ, त्यहाँ भनिएको छ जब मरियम अलैहिस्सलाम आफ्नो समुदायबाट पर पुगिन् अनि एउटा एकान्त ठाउँमा पुगिन्, तब उहाँले भोक लाग्यो अनि अल्लाह तालाले उहाँलाई भन्नुभयो मरियम अलैहिस्सलामले कि तिमी यो खजुरको बोटलाई हल्लाऊ अनि त्यसबाट पाकेका खजुरहरू झर्नेछन्, त्यो तिमी खाऊ। अनि जब हामी हेर्छौँ खजुर पाक्ने मौसम भनेको अगस्तदेखि सेप्टेम्बरसम्म हो, यो गर्मीको मौसम हो।
सेप्टेम्बरसम्म। अभियसली।
यसको मतलब के हो भने कि ईसा अलैहिस्सलामको जन्म अगस्तमा वा सेप्टेम्बरमा वा त्यही मौसमको आसपासमा कुनै महिनामा भएको हो, डिसेम्बरमा भएको होइन। यसरी हामी तोकेरै भन्न सक्दैनौँ कि उहाँको जन्म 25 डिसेम्बरमा भएको हो अनि यहाँ क्रिसमस मनाउनु वा उहाँको जन्मदिन मनाउनु कतैबाट पनि न्यायसङ्गत देखिँदैन।
डिसेम्बर। अनि ब्रदर, क्रिसमसको सुरुवात कसरी भएको छ?
क्रिसमसको बारेमा अध्ययन गर्दा जब क्याथोलिक इन्साइक्लोपिडिया हामी हेर्छौँ, त्यसअनुसार क्रिसमस इसाईहरूको धर्म होइन। सन् 354 इस्वीसम्ममा क्रिसमस मनाइएको कतै पनि प्रमाण भेटिँदैन, कुनै अथेन्टिक रेकर्ड कतै पनि छैन। ऐतिहासिक पृष्ठभूमि हेरौँ भने सन् 324 इस्वीमा कन्स्टेन्टाइन भन्ने राजा जब पुरा रोमन इम्पायरको राजा बने, शासक बने, त्यति बेला उनी आफ्नो राज्यलाई फैलाउन कम्मर कसे।
डिफ्रेन्ट
जब उनी यो काममा तल्लीन थिए त्यति बेला त्यहाँ आसपासका समुदायहरू मुस्रिकहरू थिए, जुन एक ईश्वर बाहेक अरूको पूजा गर्ने तिनीहरू थिए।
गर्थे।
अनि तिनीहरू एउटा पर्व मनाउने गर्थे, सेटर्नालिया भन्ने पर्व मनाउने गर्थे। तिनीहरूसँग सिभिक अनि रिलिजियस कम्प्रोमाइज गर्दै क्रिसमसको सुरुवात भएको।
त्यसो भए क्रिसमस इसाईहरूको पर्व होइन।
क्रिसमस त इसाईहरूको एकदम पूर्णत तिनीहरूकै पर्व होइन, यो प्यागन्सहरूबाट भएर अनि बल्ल इसाई धर्ममा आएको हो।
त्यसो भए त्यो इसाईहरूले मनाउनुहुन्छ त?
ईसा अलैहिस्सलामको समयमा वा ईसा अलैहिस्सलामको समयपछि जुन सुरुवाती समयकाल छ इसाईयतको, त्यसमा हामी क्रिसमस मनाइएको कतै पनि पाउँदैनौँ। यो त प्यागन्सहरूबाट कम्प्रोमाइज गरेर मनाइएको वा बनाइएको पर्व हो। बाइबलको हिसाबले यदि हामी गयौँ भने बाइबलको पुरानो करार बुक अफ जेरेमाया अध्याय 10 मा के भनिएको छ भने कि तिमीहरू अन्य जातिको, अन्य समुदायको कुराहरू नअपनाऊ, तिनीहरूको अनुसरण नगर।
इस्लाम पनि सेम टु सेम छ नि। जस्तै कि एउटा हदिसमा जुन आएको छ कि तिमीहरू कसैको जाति र तिनीहरूको व्यवहार नअपनाऊ, तिमी त्यसको अपनायो भने तिमीहरू त्यो मध्येबाट नै हुनेछौ।
तपाईँले सही भन्नुभयो, त्यो अबु दाउदको हदिस हो।
हो।
त्यहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि कसैले कुनै समुदायको अनुसरण गर्छ भने त्यो तिनीहरू मध्येकै हो।
सल्लाह हो।
यहाँ त्यही कुरा बाइबलले पनि भनेको छ कि तिमीहरू अन्य समुदायको, अन्य जात जातिको रीतिहरूलाई नअपनाऊ।
नअपनाऊ। ब्रदर, जस्तै यो क्रिसमस ट्रीको रियालिटी के हो?
अब क्रिसमस ट्रीको बारेमा त बाइबलले के भन्छ भने तिमीहरू बोट बिरुवाहरूलाई सजाउने काम नगर। अब बुक अफ जेरेमायामा के भनिएको छ भने प्यागन्सहरूको वा अन्य जाति जातिहरूको अनुसरण तिमी नगर, तिनीहरूको रीतिरिवाज नअपनाऊ।
नअपनाऊ।
त्योसँगै के भनेको छ भने कि ती जातिहरू रुखलाई काटेर त्यसलाई सजाउने गर्छन्। आज हुबहु इसाईहरू पनि त्यही गर्ने गरेका छन्, जसबाट बाइबलले रोक्यो त्यो कुरा आज इसाईहरूमा पाउने गरिन्छ।
मुस्लिमहरू क्रिसमसमा सामेल हुने र शुभकामना दिन मिल्छ कि मिल्दैन?
हामीलाई थाहा छ क्रिसमस मनाउनुको मुख्य कारण भनेको ईसा अलैहिस्सलामको जन्म हो। अनि इसाईहरूको मान्यता अनुसार, उनीहरूको आस्था अनुसार ईसा अलैहिस्सलाम आफै परमेश्वर हुन् वा परमेश्वरका छोरा हुन्।
छोराहरू।
अब हामी हेरौँ, यो कुरा इस्लामको मुख्य आस्था विपरीत हो। कुरानले के भन्छ भने अल्लाहको न कुनै सन्तान छ र न उनी कसैका सन्तान हुन्।
सन्तान।
तर यहाँ एकदम उल्टो भइरहेछ। अब जुन कुरा हामी मान्दैनौँ, जब अल्लाहको कुनै सन्तान नै छैन भने त्यसको जन्मदिन कसरी मनाउने र त्यसको शुभकामना कसरी दिने?
यसमा यो पनि एड गर्न मिल्छ नि, किनभने हामी जब क्रिसमस, मेरी क्रिसमस कसैले विस गर्यो भने हामी त्यसको यो गवाही दिइरहेछौँ कि साँच्ची नै ईसा अलैहिस्सलाम, Jesus Christ, son of God हुनुहुन्थ्यो। किनभने यो हाम्रो आस्थाको त एकदम विपरीत छ, किनभने हामी त यो शिर्क गरिरहेछौँ नि।
हो, एकदम। र यो आस्था राख्नु कि अल्लाहको कुनै सन्तान छ भने यो एकदम ठुलो पाप हो र यो एकदम घृणित कुरा पनि हो। सुर मरियममा अल्लाह ताला भन्छन् कि उनीहरू भन्छन्, यानि इसाईहरू भन्छन् कि करुणामय अल्लाहले एउटा छोरा ग्रहण गरेका छन्। यो एउटा यस्तो भयानक कुरा हो, यति निकृष्ट कुरा हो कि नजिकै छ कि आकाशहरू विस्फोट हुन् र यो धरती फाटेर जाउन्, टुक्रा टुक्रा होस्। त्यसमा फेरि अल्लाह ताला भन्छन् कि पुत्र ग्रहण गर्नु, छोरा ग्रहण गर्नु अल्लाहको, ईश्वरको प्रतिष्ठा भन्दा प्रतिकूल कुरा हो।
जस्तै ब्रदर, अर्को कुरानमै एउटा अर्को पनि आयत आएको छ कि जस्तै ईसा अलैहिस्सलाम भन्नुहुन्छ कि म त अल्लाहको केवल एउटा बन्दा हुँ।
एकदम ओसामा ब्रदर, सुरु मरियममा यो कुरा भनिएको छ। जब मरियम अलैहिस्सलाम फर्केर आफ्नो समुदायतर्फ आउनुभयो अनि त्यति बेला उहाँका समुदायहरूले सोध्न थाले कि यो बच्चा कस्तो बच्चा हो। अनि त्यति बेला ईसा अलैहिस्सलामले जवाब दिनुभयो कि म अल्लाहको बन्दा हुँ, अल्लाहको भक्त हुँ र अल्लाहले मलाई सन्देष्टा बनाउनु भएको छ। यसको मतलब यो हो कि ईसा अलैहिस्सलाम अल्लाहका सन्देष्टा हुन्, उहाँ आफै परमेश्वर हुनु वा परमेश्वरको छोरा हुने होइन। अर्को ठाउँमा के भनिएको छ भने ईसा अलैहिस्सलामले आफ्ना समुदायलाई भने कि हे इसरायलका सन्तानहरू हो, त्यस अल्लाहको भक्ति गर जो मेरा पनि पालनकर्ता हुन् र तिमीहरूको पनि पालनकर्ता हुन्।
पालन गर्दा
यो सुरु मायदाको आयत। मुस्लिमहरूले यो किन मनाउनु हुँदैन भने इस्लाममा कुनै पनि सन्देष्टाको, कुनै पनि नबीको जन्मदिन मनाउने कुनै पनि प्रमाण छैन।
प्रमाण छैन, हो।
इभन नबी सल्लल्लाहु अलैहि वसल्लमको पनि जन्मदिन मनाउने कुनै प्रमाण हामीसँग छैन।
सल्लाह प्रमाण छैन।
यसरी हामी ईसा अलैहिस्सलामको जन्मदिन कसरी मनाउने?
यस्तै ब्रदर, रिलिजियस हार्मोनी वा एकअर्कालाई सम्मान जनाउनको लागि पनि हामी यो मनाउन सक्दैनौँ।
एक अर्काप्रतिको सम्मान यो होइन कि हामी कसैलाई मैले मानेको कुरा उसलाई मान्न बाध्य बनाऊ। उसको आफ्नो बिलिफ होला, उसको आफ्नो मान्यता होला, मेरो आफ्नो मान्यता होला। मैले आफ्नो मान्यता उसलाई मान्न बाध्य गर्न सक्दिनँ।
गर्न सक्दैनौँ। हो।
यो नै सम्मान हो। यदि कसैले मुस्लिमप्रति वा इस्लामप्रति सम्मान जनाउन उसले आएर मस्जिदमा ढुक्नु पर्ने, मस्जिदमा नमाज पढ्ने वा रोजा राख्ने कुरा आउँदैन। त्यसरी नै हामीले अरूप्रति सम्मान जनाउन मैले त्यही तरिका अपनाउनु जरुरी होइन। यदि म केही गर्न चाहदिनँ भने त्यो गर्न मलाई बाध्य नबनाइयोस्, इन्सिस्ट नगरियोस्, त्यही मेरो सम्मान हुनेछ।
हो, एक्ज्याक्टली ब्रदर। अब हामी अन्त अन्ततिर लागे। जस्तै कुरानमा पनि आएको छ सुरा मैदामा कि अल्लाह ताला सोध्नुहुन्छ ईसा अलैहिस्सलामलाई कि हे ईसा इब्न मरियम, के तिमीले आफ्नो अनुयायीहरूलाई भनेका थियौ कि मलाई र मेरो आमालाई पुज्ने गर? अनि ईसा अलैहिस्सलाम भन्नुहुन्छ त्यो दिन, होइन, मैले त केही भनेको छैन, त्यस्तो कुरा केही भनेको छैन। जब मैले त्यस्तो कुरा भनेको भए हजुरलाई त त्यो थाहा होला, किनभने हजुर त सबै कुरा जान्नुहुन्छ।
एकदम ब्रदर उसामा, तपाईँले सही भन्नुभयो। कुरानमा यो कुरा भनिएको छ र ईसा अलैहिस्सलामसँग अल्लाह तालाले सवाल गर्नुहुनेछ कयामतको दिन। त्यसैले हामी आज यस कुरातर्फ लाग्नुपर्छ कि ईसा अलैहिस्सलामको वास्तविक सन्देश के थियो।
हो।
कुरानको धेरै सुरहरूमा ईसा अलैहिस्सलामको बारेमा बयान गरेको छ। उहाँले आफ्नो समुदायलाई के सन्देश दिनुभयो भन्ने कुराहरू पनि त्यहाँ बयान गरिएको छ।
हो।
यसरी हामीले बुझ्नुपर्छ कि ईसा अलैहिस्सलामको वास्तविक सन्देश के थियो अनि त्यही अनुरूप इसाईहरूले पनि आफ्नो जीवनलाई बिताउन प्रयास गर्नुपर्छ।
हो।
र हामीहरूले आज जुन कुराकानी गऱ्यौँ, त्यसको मुख्य उद्देश्य पनि त्यही हो। यी कुराहरूबाट हामी इसाई धर्मलाई तल देखाउन खोजेको पनि होइन, बरु ऐतिहासिक पृष्ठभूमिको हो, त्यसको बारेमा हामी कुरा गर्न खोज्यौँ। किनभने ईसा अलैहिस्सलामसँग मुस्लिमहरूको पनि एकदम गहिरो सम्बन्ध छ।
सम्बन्ध छ, हो।
किनभने हामी ईसा अलैहिस्सलामलाई सन्देष्टा मान्ने गर्छौँ। त्यसकारण ईसा अलैहिस्सलामको जन्म मनाउनु कतिसम्म उचित हो भन्ने कुरा जान्नका लागि मात्र हामी प्रयास गरेका हौँ।
धेरै धेरै धन्यवाद। Please like, share and subscribe our channel Moral Vision Nepal. वस्सलामु अलैकुम वरहमतुल्लाह।